हेलो साथीहरू, नमस्कार। आज हामी ठ्याक्कै यो लुम्बिनी प्रदेश सरकार अन्तर्गतको यो यातायात व्यवस्थापन सेवा कार्यालय भालुवाङ दाङमा रहेको यो जुन कार्यालयमा आएका छौँ। खासमा यहाँ आउनेको मुख्य प्रायोजन भनेको चाहिँ यो 160 सिसीको बाइकको चाहिँ रिन्यू गर्ने बेला हुन थालेको छ। सर्वप्रथम चाहिँ अब दाङमा हेर्ने हो भने एउटा चाहिँ तुलसीपुरमा एउटा छ, त्यहाँ अलिक धेरै भिडभाड हुने हुनाले र अलि यतातिर हामीले चाहिँ भालुवाङ जुन अहिलेको दाङको लुम्बिनी प्रदेशको राजधानी चाहिँ मा चाहिँ यो देख्न सक्नुहुन्छ ठ्याक्कै पाखापानीदेखि वर यातायात व्यवस्थापन सेवा कार्यालय रहेको छ। यहाँ चाहिँ लाइसेन्सको काम चाहिँ खास हुँदैन। अरू यो बिल बुकको भयो, रिन्यूहरू गर्ने। अनि यो देख्न सक्नुहुन्छ इन्डियाको गाडीहरू आएछन्, युपीको गाडीहरू। यो चाहिँ रुट पर्मिटको लागि यहीँबाट जाँच पास गर्ने रुट पर्मिटहरू हुने काम पनि हुन्छ। युपीको गाडीहरू यहाँ धेरै आएको छ, चोकदारी नजिकै छ यहाँबाट, त्यही घुम्नको लागि आएको हो सायद। अब यिनी कुराहरू विशेष गरेर छाडेर अब हामी यो बाइकको रिन्यू कसरी गर्ने, कति लाग्छ, के नियम छ भन्ने बारेमा चाहिँ हल्का अलिकति जाने कुराहरू हजुरलाई बताउन चाहन्छु। सर्वप्रथम हामी यहाँ आइसकेपछि अब गर्नुपर्ने भनेको सुरुमा चाहिँ जानुपर्ने यो सानो यहाँनिर देख्न सक्नुहुन्छ एउटा फारम भर्नुपर्ने हुन्छ। यो चाहिँ फारम यो सवारी कर तथा नवीकरणको दरखास्त भनेर दिएको छ। यसमा चाहिँ हामीले चाहिँ आफ्नो बिल बुकमा भएको डिटेलहरू यहाँ भर्नुपर्ने छ, उहाँ आफै भरिदिनुहुन्छ। यसको चाहिँ जम्मा जम्मी 30 रुपियाँ लिने चलन छ। अब यो ठाउँ अनुसारको 30, 20, 50 पनि हुनसक्छ। त्यस्तो अरू ठाउँ जस्तो भिडभाड यहाँ हुँदैन। अन्त अरू जस्तो अब यो अनलाइन सेवा सुविधा यहाँ अझै पनि छैन, यहीँ आफै आएर लाइन लागेर नै गर्नुपर्ने हुन्छ। र अलिकति यहाँ एउटा जान्नुपर्ने कुरा भने बिमा, यो नेपाल बिमा प्राधिकरणले चाहिँ यो सवारी चालक होइन, यो सवारीको चाहिँ बिमा अनिवार्य गराउनुपर्छ भनेर यहाँनिर एउटा जानकारी सूचना दिएको छ। ल अब हामी ठ्याक्कै यो भरिसक्यौँ। अब यो भरेर त्यस पछाडि बिल बुक हेर्न सक्नुहुन्छ। यसो बिल बुकको अलिकति नियम चाहिँ के छ भन्नुहुन्छ भने तपाईँको मिति जब पुग्छ, मिति पुगिसकेपछि त्यसको 3 महिनासम्म हामीले चाहिँ एउटा म्याद पाउँछौँ। 3 महिनाभित्र चाहिँ हामीले तिर्नुपर्ने हुन्छ। 3 महिनाभन्दा एक दिन पनि बढी गयो भने त्यसको ठ्याक्कै 20%, एक दिन दुई दिन अब गयो भने त 20% हामीले एक्स्ट्रा चाहिँ तिर्नुपर्ने हुन्छ। त्यही नै हो। यहाँनिर लास्टमा तपाईँहरूले नियमहरू हेर्न सक्नुहुन्छ। तपाईँसँग बिल बुक छ भने यहाँ पहिलो सुरुमा लेखेको छ, यहाँ देख्न सक्नुहुन्छ, करदाताले आफ्नो नाममा दर्ता भएको सवारी साधनमा लाग्ने कर प्रत्येक आर्थिक वर्षको चैत्र मसान्तसम्म वा दर्ता नवीकरण गर्ने म्याद जुन अघि हुन्छ सो म्यादभित्र बुझाइसक्नुपर्नेछ भनेर लेखेको छ। अन्यथा कानुन बमोजिम जरिवाना लाग्नेछ भनेको छ। यो नियम पनि तपाईँले हेर्नु होला। अरू तल चाहिँ नम्बर प्लेटको बारेमा दिएको छ। ल अब ठ्याक्कै यो मेरो हकमा कुरा गर्नुहुन्छ भने 8172मा सकिसकेको हो यो, होइन? 80 8 10देखि 81 7 2सम्म थियो भने अब अहिले चाहिँ 9 महिना लागिसकेको छ भने 8 9 2 महिना, 2 महिना आज सायद अब यो 2 महिना पुरा भइसकेको छ। अझै छ त 1 महिना छ, तर हामी चाहिँ 1 महिना छ भनेर ढुक्क भएर बस्नु हुँदैन। समय गएको थाहा हुँदैन, गइहाल्छ। त्यस कारणले गर्दा यसो फुर्सद भएको बेलामा आज अब यहाँ जाउँ, अब त्यहाँ काउन्टर छ, त्यहाँ गएर हामीले बुझाउनेछौँ र कति लाग्नेछ जम्मा जम्मी यसपछि तपाईँहरूलाई देखाउनेछौँ। प्राविधिक शाखा छ त्यहाँ, सार्वजनिक सवारी साधन जाँच पास गर्ने, जाँच पास प्रमाणपत्र प्रतिलिपि लिने, अस्थायी बाटो इजाजत पत्र पटके भन्छ इन्डियाको गाडीहरू अथवा नेपालको रुट पर्मिटहरू लिने। अब यस्तो गराएर हामीले चाहिँ गएर दिने हो। सवारी कर तथा नवीकरण शाखा, सार्वजनिक तथा निजी सवारी साधन कर तथा नवीकरण, यात्रुवाहक सार्वजनिक सवारीको स्थायी बाटो इजाजत पत्र रुट नवीकरण गर्ने, मालवाहक सार्वजनिक सवारीको स्थायी बाटो इजाजत पत्र रुट लिने गर्नेछ।
यहाँ राख्नु मिल्दैन?
खै सर, यो दिनु त, यो
त्यहाँ लाइन छन् अझै।
यो माथि राख्नु नि त। अब अलिकति
मेरो त्यो
तपाईँकै आउँछ कि कसको हो?
यिनीहरू अगाडि राखौँ।
यो होटलमा हो बुझाउनु पर्ने?
म
म्याडम, होटलमा? ए ब्याङ्कमा।
अब अगाडि त्यहाँ थोरै 5-7 जनाको भिड छ, लाइन लाग्नुपर्ने छ। एकछिन वेटमा आउँछौँ हामी, वेट गरेर यसको कति लाग्नेछ पछि हेर्नेछौँ।
चलाएर भिडियो गर्नु होला भन्थ्यो कि।
भोट कार्ड किन यार, भोट लिनु कति टिपिराख्ने यार।
अब यो भित्रको रसिद ठ्याक्कै तिरेर आइसकेको छ होइन। यसको चाहिँ 160 सिसीको यहाँ देख्न सक्नुहुन्छ 6800 जम्मा जम्मै लागेको छ। यो चाहिँ निजी सवारी भनेर 6500, अनि त्यसपछि नवीकरणको 300 गरेर 6800 लिएको छ। यो चाहिँ 2 नम्बरमा जानुपर्छ यहाँबाट यो बनाएर। यो भयो। सुरु काउन्टरमा हामीले चाहिँ यो पैसा बुझाइसकेपछि 6800 रुपियाँ लाग्यो 160 सिसीको, अनि 150 सिसीको चाहिँ 5300 लाग्दो रहेछ। यो तिरिसकेपछि हामी 2 नम्बर कोठामा गरेर यो निमित्त कार्यालय प्रमुखको सिग्नेचर गरिसकेपछि यो 3 नम्बरमा यो जुन कार्यालय प्रमुखको छाप लगाएपछि अब यो बिल बुक एक वर्षलाई रिन्यू भइसकेको छ। 2081 9/14 भनेको आजको डेट भयो र 82/7/2 सम्म अब यो पहिलोकै मिति चाहिँ कायम हुनेछ यसमा। अनि यो 82/7/2 सम्म चाहिँ अब यो रिन्यू भयो। अब त्यसपछि फेरि अब हामीले अर्को वर्षको लागि अब 82 8मा 9मा र 10 सम्म 10/2 सम्म गर्नु पर्यो। 10/3 भयो भने फेरि 20% जरिवाना एक्स्ट्रा एड हुनेछ। यो भयो बिल होइन। यो 150को बाइक 150को चाहिँ 5300 लाग्दो रहेछ। अब 160 जम्मा 10 सिसीको फरकमा ठ्याक्कै 10 सिसी फरकमा लाग्यो, तपाईँहरूको अलिकति बढी। अब उहाँहरू चाहिँ इन्डियाबाट उत्तर प्रदेशबाट स्वर्गद्वारी घुम्न आउनु भएको छ साथीहरू। हमारा दोस्त लोग है इधर, दोस्त बनाए। और आप लोगों ने इधर 2 दिन के लिए परमिट लिया नहीं?
हाँ,
2 दिन के लिए कितना पैसा पड़ा टोटल?
एक का 300।
इंडियन 300 रुपये।
इंडियन 300 रुपये एक दिन का कि 2 दिन का?
2 दिन का।
2 दिन का वैसे 150 एक दिन का लगा है। और ये आपका इंडिया का यो बाइक का बिल बुक है, ठीक है।
हम्म।
हम लोग इधर नेपाल में प्रत्येक साल साल में रिन्यू करते हैं। आपकी वैसा है कि और सिस्टम कुछ फर्क है आपका, क्या है उधर?
रिन्यूअल नहीं होता है।
इंडिया में जब आप बाइक, जब आपका ये TVS bike है, है ना, एक बार खरीद लिया तो कितने साल तक उधर रिन्यू करने नहीं पड़ता है?
हम्म। हम्म।
ये कम से कम
2038 तक है इसका मान्य।
2038 तक?
हम्म।
ओ हो, ये गवर्नमेंट अफ उत्तर प्रदेश,
कम से कम 100।
आज भोजपुर बिहार। कितना लगता है उधर? 5-5 साल का पड़ता है नहीं?
इंश्योरेंस होता है 5 साल का गाड़ी का, और जो है ये कागज मतलब अब 2029 तक मान्य है।
हाँ हाँ, 2038 तक आपको कुछ भी उधर टैक्स वैक्स उधर
हम्म।
टैक्स वगैरह कुछ नहीं देना
कोई
कुछ नहीं।
पड़ता।
भी नहीं।
15 साल का, 15 साल का वो हो गया एक इधर।
हाँ, खाली
हम्म।
2 दिन के लिए आपने 300 IC इधर दे के उधर चाहिँ 2 दिन बाद स्वर्गद्वारी घूम के आएंगे।
हम्म।
अब पुलिस लोग चाहिँ बाटो में रोकेंगे तो आपको देखिए, हम परमिट देखेंगे। यो चाहिँ पर्मिट रहेछ। यो राम
राम नरेश।
नरेश 2 दिनको भनेर दिएको छ, 400 भनेर लेखेको छ।
धुलो आयो।
यो चाहिँ रोड पर्मिट हुँदो रहेछ। ल अच्छा से जाना, ठीक है? स्वर्गद्वारी बाबा का भिजिट करके दर्शन करके आना। Okay, bye bye.
Okay.
तपाईँले भर्खर सुन्नुभयो नि, यो इन्डियाबाट आएको जुन अब स्वर्गद्वारी घुम्न आएका यिनी छन् इन्डियनहरू, इन्डियन नागरिकहरू, उहाँहरूले त धेरै पैसा तिर्नुभयो।
हजुर हजुर हजुर।
अनि हामीले पनि त भर्खरै तिर्यौँ, तपाईँले पनि 8000 तिर्नुभयो, मैले पनि 6800 तिरेँ। के छ यो सरकारले यातायात कार्यालय व्यवस्थापन यो जुन छ, यसले के यो राम्रो काम गरेको छ कि नराम्रो काम गरेको छ कि, यो के लाग्छ तपाईँलाई?
मलाई त के लाग्ने, अब जरिवाना तिर्नै पर्छ। मैले एक सालको तिर्न चाहिँ भुलचुक भएको कारणले मैले तिरेको थिएन।
हजुर,
अहिले चाहिँ मैले एक सालको चाहिँ जरिमाना सहित 8100 रुपियाँ तिरेँ। त्यसमा मलाई कुनै उ छैन। अब सरकारले लगाएको नियममा हामीले चाहिँ अब एकजना व्यक्तिले मात्र रोकेर हुँदैन। अब नेपालको अब सरकारी कानुन त अब सबैलाई चाहिँ थाहै छ।
त्यो पनि हो,
त्यसमा मैले भन्नुपर्दा चाहिँ जरिमाना चाहिँ तिर्नुपर्छ। तर जरिमाना चाहिँ अधिक बढी त बढी छ। अब सबैले मानेपछि अब हामीले मान्नुपर्ने हुन्छ।
नेपाल सरकारको नियम सबैले मान्नु पर्यो भन्ने तपाईँको विचार एकदम ठिक हो।
हजुर।
तर यो यत्रो पैसा उठाउँछ, उठाएर यो कहाँ के गर्छ कता के गर्छ भन्ने कुरा चाहिँ अस्तव्यस्त छ। त्यो चाहिँ अलिकति यो जनताहरूलाई चाहिँ खुलस्त छैन कि। अब यहीँबाट मात्रै दिनमा लाखौँ उठ्छ, त्यस्तै अब यो राप्तीभरिको दाङ, प्युठान, सल्यान अनि त्यसपछि यो होइन राप्ती एरियाको सबैको एरियाको हो। यत्रो धेरै उठ्दाखेरि यो यत्रो पैसा के गर्ला? यत्रो रुट पर्मिटहरू उठेको उठेछ। हामी भर्खर आयौँ, लब लब यहाँ 20-25 जना भन्दा बढी इन्डियनहरूले यहाँ रुट पर्मिटहरू पनि काटेर गए होइन। यो सोच्दाखेरि त धेरै पैसा उठ्छ नि।
हजुर।
यत्रो पैसा उठेको सही ठाउँमा लगानी भएको छ कि भएको छैन होला? के के छ होला यो?
यो मलाई जहाँसम्म लाग्छ सही ठाउँमा लगानी भएको छैन। सही ठाउँमा लगानी हुन्थ्यो भने नेपाल सरकारले सबभन्दा पहिला नेपालको मेन हाइवेको चाहिँ लाई चाहिँ मध्यनजर गर्थ्यो। अब यो चाहिँ मेन हाइवेले चाहिँ मध्यनजर गरेको छैन। यो पैसा चाहिँ अब केही घोटाला भएकै छ जस्तो मलाई लाग्छ। यो चाहिँ नेपाल सरकारले सही काम त गरेको छैन। यो चाहिँ सही ठाउँमा उपयोग भएकै छैन। यत्रो रोड पर्मिट निकाली तिरिसकेपछि त कमसेकम रोड चाहिँ व्यवस्थित हुनुपर्ने। गाउँको रोडहरू चाहिँ बरु कच्ची भए हुन्छ, तर मेन रोड चाहिँ तपाईँको चाहिँ पूर्व पश्चिम राजमार्ग चाहिँ फोर लाइन हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ चाहना हो।
राम्रो हुन पर्यो हो। एउटा
अब यो चाहिँ अहिले तुरुन्तैको लागि सम्भव नहोला। देशको स्थिति यस्तै छ। सरकार पनि एकदम चाहिँ अन्धो सरकार भएको कारणले गर्दा यो अहिलेबाट होइन, यो बिसौँ तिसौँ वर्षदेखि चाहिँ सरकारको आँखा बन्द भएको छ। सरकारको आँखा झट्टै खुल्दैन। जब राम्रो देशमा राम्रो युवा शक्ति आउँदैन, देशलाई चलाउने राम्रो मान्छे चाहिँ आउँदैन, तबसम्म चाहिँ यो चाहिँ देश यस्तै चाहिँ विकराल स्थिति हुने हो भन्ने मेरो भनाइ हो सर।